गुड मर्निङ, म यहाँहरूको साथी सिलु। आज पनि बिहान यो नवरात्रिको यस्तो मिठो समयमा, आनन्दी समयमा एक कप चिया लिएर यहाँहरूसँग एकैछिन बिताउन आएकी। शारदीय सिजन मेरो सबैभन्दा प्रिय सिजन हो। बिहान नै एकदम आकाशमा तारा हुँदै हिँड्न मन लाग्छ मलाई। त्यो ताराहरूसँगै कहिलेकाहीँ आफै मोनोलग गर्दै आफैसँग समय बिताएर आउँदा चाहिँ मलाई एउटा दिनभरि चाहिने ऊर्जा पुग्छ। सबैको आफ्नो फरक बानीहरू हुन्छ, त्यसमध्ये म चाहिँ I'm an early bird, रमाइलो लाग्छ बिहानको समय र प्रायः जस्तो म आफैसँग बिताउने गर्छु। अनि यही हुँदा बिहान हिँडिरहने क्रममा चाहिँ सोचिरहेको थिएँ, विगत केही हप्तादेखि चाहिँ मैले एउटा यो मानसिक स्वास्थ्य हुन्छ नि, मेन्टल हेल्थ जर्नीको कुरा गरिरहेको छु, त्यो इनिसिएटिभको एउटा क्याम्पेन सुरु गरिरहेको छु र त्यसको आज 18औँ दिन भएछ। त्यो हेर्दा अहिले नवरात्रिको आज पाँचौँ दिनमा चाहिँ जुन स्कन्द माता भनेर हामीले पूजा गर्छौँ, नारी शक्ति दुर्गा शक्तिको कुरा गर्छौँ, त्यसमा माताको सम्बन्ध जसरी चाहिँ स्कन्दको माता भनेर चिनिएको छ, त्यही कुरा सम्झिँदा चाहिँ मलाई आज त्यो एउटा पारिवारिक अध्ययन विज्ञानको विद्यार्थी भएको हिसाबले यस्तै घर परिवार अनि माता पुत्र अथवा चाहिँ प्यारेन्ट चाइल्ड रिलेसनमा चाहिँ थोरै कुरा गर्न मन लाग्यो। अनि यही प्रसङ्गमा बिहान हिँडिरहँदा सम्झिरहेको थिएँ, मैले भर्खर मात्र अहिले म कलेजमा पढाइरहँदा चाहिँ लास्ट विक मात्र त्यो ग्लोबल पपुलेसनको कुरा गर्दा चाहिँ एल्डरली अथवा एजिङ पपुलेसनको कुरा भइरहेको थियो। अनि जब त्यो एजिङ पपुलेसनको कुरा गरिरहँदा चाहिँ यो भनेको संसारैभरि होइन, संसारैभरि हामी जन्म लिएपछि त्यो सानो बच्चाबाट हुर्किँदै जान्छौँ, यौवन अवस्था आउँछ, वृद्ध अवस्था आउँछ होइन, अनि एल्डरली, यो सबै एउटा नियमितता हो जीवनको। तर त्यतिमा हुँदा पनि जब माताले पुत्र अथवा पुत्री आफ्नो छोराछोरी जन्माउँछे, कति मायाले हुर्काएकी हुन्छ, आफ्नो सम्पूर्ण रगत पसिना माया त्यो ममत्वले सिँचेर हुर्काएकी हुन्छ। तर कुनै बेलामा हुँदै गएपछि त्यही छोराछोरीले चाहिँ आमा बाबुलाई उत्तिकै माया बुझेर अथवा उनीहरूले गरेको त्याग तपस्या सबै बुझेर त्यही हिसाबले माया, त्यही हिसाबले रिस्पेक्ट गरिराखेको भन्ने हुँदैन। र यो प्यारेन्टिङको क्लास पढ्दा पनि अथवा पढाउँदा पनि हामी आफै पनि परिवारमा बस्दा, गृहस्थमा बस्दा चाहिँ प्यारेन्ट चाइल्ड रिलेसनमा धेरै त्यो कन्फ्लिक्टहरू आइरहेको देखिन्छ। जब झन् हामी विदेशमा बस्छौँ अनि विदेशमा बस्दा चाहे घर देशमा होस् परदेशमा, त्यो चाहिँ उनीहरूको आफ्नो फरक फरक प्रायोरिटीहरू हुन्छ। प्रायोरिटी फरक फरक हुँदा चाहिँ सबैभन्दा बढी छोराछोरीले आएर रिस पोख्ने पनि आमा बाबालाई नै हुन्छ। सबैभन्दा बढी माया सायद तुरुन्तै पोखिहाल्दैन, त्यो बच्चामा हुँदा चाहिँ आमा बाबा भएन भने मेरो संसार गयो भने जस्तो उनीहरूकै छाया भएर रहेका हुन्छन्। भने जब हुर्किँदै जान्छन्, एउटा टिनेजर हुँदै जान्छ अथवा एडोलेसेन्स अथवा त्यसबाट जब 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 बढ्दै जान्छन् तब तब चाहिँ उनीहरूलाई होइन बाबुआमाले त मलाई केही सिकाएकै रहन्छन्, गरेकै रहन्छन्, मैले मात्र हो सबै भन्ने त्यो आफ्नो प्रायोरिटी चेन्ज हुन्छ, आफ्नो सर्कल चेन्ज हुन्छ, आफ्नो घेरा चेन्ज हुन्छ। त्यस भएपछि चाहिँ आफै मात्र जान्ने हुन्छ भन्ने नै हुन्छ। र त्यसमा एउटा दोहोरो कुरा छ, त्यसमा म आफै पनि आमा भएको हिसाबले र तपाईँहरू पनि आफू सबैको आफ्नो सन्तानसँगको कुराकानीमा दुईवटा हुन जान्छ। एउटा चाहिँ त्यो बालबच्चाहरू आफ्नो एउटा स्ट्रगलमा गइरहेका हुन्छन्, उनीहरूको पढाइको कुरा हुन्छ, कामको हुन्छ, अरू स्ट्रेसर्स हुन्छ, सामाजिक प्रेसर हुन्छ। त्यसले गर्दा उनीहरूको जुन एउटा फ्रस्ट्रेसन, उनीहरूको भइरहेको पीडा, उनीहरूको लागेको एउटा गर्न नसकिरहेको त्यो फ्रस्ट्रेसन पोख्ने कहाँ भन्दा चाहिँ सबैभन्दा सेफ प्लेस त आफ्नो आमा हुन्छ, बाबा आमा हुन्छ होइन। उनीहरूले त जति गरे नि माया गर्छन्, जति गरे नि जज गर्दैनन् भनेर चाहिँ त्यो भित्र मनले माया पोख्न खोजेको, तर उनीहरूले चाहिँ त्यो नसक्दा चाहिँ सबैभन्दा बढी फ्रस्ट्रेसन, सबभन्दा रिस, सबभन्दा आवेग चाहिँ त्यही बाबा आमालाई पोख्ने गर्छन्। अनि अब म आफै पनि एउटा फ्यामिली काउन्सिलिङ गर्ने साइडकोबाट भएको भएर, एउटा सर्टिफाइड फ्यामिली लाइफ एजुकेटर भएको भएर त्यो पक्ष बुझ्न सक्छु। उनीहरूले माया नगरेका होइन नि त, उनीहरूको आफ्नो च्यालेन्जेस, उनीहरूको आफ्नो स्ट्रेसलाई म्यानेज गर्न नसकेर हामी मानसिक स्वास्थ्यको जब कुरा गर्छौँ नि, त्यो कुरालाई उनीहरूले कसरी होल्ड गर्न नसक्ने भनेर सबैभन्दा सेफमा पोख्ने भनेको बाबुआमालाई पोख्ने हो होइन। त्यसले गर्दा चाहिँ तर तर अर्को साइडमा बसेर हेर्दा त्यो बाबा आमालाई त कति पीडा हुन्छ नि त। उनीहरूले आमै मैले संसारभरिमा सबैभन्दा माया गरेको, आफूले चाहिँ एकदम रगत पसिना एक गरेर चाहिँ मैले जे कुरा गर्दा चाहिँ आफ्नो सन्तान पहिला राखेर त्यस्तो गरेको छोराछोरीले त बुझ्दैनन् भनेदेखि मेरो त के गर्ने, मेरो संसार त निस्सार भयो भन्ने किसिमले उहाँहरूको मानसिक स्वास्थ्यमा चाहिँ त्यसले गहिरो आघात पुग्न जान्छ। र हामीले जब हेर्छौँ वरिपरि नै पनि समाजमा यताउता सबैतिर हेर्दा चाहिँ त्यो दुइटाको एउटा त्यो ग्याप हुन्छ नि, अन्डरस्ट्यान्डिङको ग्याप। छोराछोरीले पनि अरे बुझेपछि त्यस्तो नगरिदियो हुने भन्ने जस्तो लाग्ने छ भने बाबा आमाले चाहिँ उनीहरूलाई त यसै पनि जब छोराछोरी हुर्किँदै गइरहेको हुन्छन् बाबुआमाको त्यो एज अथवा त्यो स्वास्थ्य, त्यो शारीरिक चेन्जेसहरू त भइरहेको हुन्छ, उनीहरू त अझ ओह्रालो लाग्दै गएको हुन्छ गर्दा पहिला जस्तो बलियो मन त्यस्तो नहुन सक्छ, पहिला जस्तो बलियो शरीर त्यस्तो नहुन सक्छ। तर छोराछोरीहरूलाई त म जस्तो छु उनीहरूलाई त्यस्तै भनेर सोध्छन् होइन। त्यो गर्दा चाहिँ उनीहरूले जे कुरा दिएका हुन्छन् नि, मायाको कुरा थोरो दिएको हुन्छन् होला, भित्रै माया नगर्ने भन्ने छैन, तर जुन एउटा व्यवहारले, बोलीले, वचनले जुन एउटा पीडाका कुराहरू दिन्छन् नि, त्यो भनेको त हामी बिहान दाँत माझ्दा मन्जन निकाल्छौँ नि, मन्जन निकालेपछि त निस्किहाल्यो भित्र, त्यसमा त पसाउन पाउँदैन। त्यो वचनको बाणले घोचेपछि त घोची नै हाल्यो, त्यसले आहत त गराइहाल्यो भनेपछि त त्यो मन्जनलाई जसरी भित्र हाल्न नसके जस्तो त्यो बोलीको दुखाइको कुराको बोलीको त जाँदैन। तर त्यो कुराहरूले चाहिँ प्यारेन्ट्सहरूमा, आमाहरूमा, बाबाहरूमा र अझ भनौँ एजिङ पपुलेसनहरूमा जे एउटा पीडा पर्दै जान्छ, यसै त गल्दै गएको शरीर, यसै त सुक्दै गएको मनलाई त्यसले चाहिँ अझ उनीहरूको स्वास्थ्यमा, मानसिक स्वास्थ्यमा, शारीरिक स्वास्थ्यमा त्यसले चाहिँ एउटा ओह्रालो लगाउँदै जान्छ र त्यसले चाहिँ एकदमै नकारात्मक असर पार्दै जान्छ। ह्याभिङ सेड this, यति भनिसकेपछि मैले पहिला भनेको थिएँ कि जुन एउटा एजिङ पपुलेसन वर्ल्डभरिको एउटा समस्या भन्ने किसिमले त्यसको बारेमा कुरा गर्दै थिएँ र क्लासमा त्यही कुरा पढाइरहँदा चाहिँ मैले आफूले मेरो स्टुडेन्टहरूलाई के सेयर गरेँ भने यही एजिङ पपुलेसनको बारेमा, एल्डरली पपुलेसनको बारेमा अथवा बाबुआमा छोराछोरीको सम्बन्धको बारेमा चाहिँ म आफै पनि मास्टर्स पढ्दै गर्दा होइन एउटा मैले पेपर लेख्नु परेको थियो। अनि त्यतिखेर चाहिँ म I was in my twenties, अमेरिकाको नेब्रास्का युनिभर्सिटीमा पढ्थेँ। त्यतिखेर मैले पेपरमा लेख्दा चाहिँ मेरो आफ्नो रिसर्च पेपरको सुरुमा चाहिँ त्यो हामी सबैले नेपालीहरूले थुप्रैले सुनेको एउटा कथाबाट सुरु गरेको थिएँ एजिङ पपुलेसनको कुरा गर्दा। अनि त्यसमा चाहिँ एउटा घरमा बुवा चाहिँ एकदम बुढो भएर काम नलाग्ने भयो, किनभने अब शरीरले नै केही साथ दिन सक्दैन, कामले सेवा दिन सक्दैन, खालि घरमा मात्र हुने भन्दा केही कामको नभएपछि चाहिँ त्यो घरको बुवालाई भनौँ न हजुर बुवालाई चाहिँ त्यो बुवाले छोरा चाहिँले लगेर कामै नलाग्ने भयो भनेर अनि डोकोमा हालेर लगेर फाल्न लगेछ अरे। यो कथा हामीले सुनिरहेको इट्स बिम्ब मात्र हो, कथा मात्र हो। अनि त्यो पहाडको टुप्पोबाट फाल्न लाग्दा चाहिँ त्यो सानो नाति उसको आफ्नो छोराले भन्दा त्यो देखिरहेको छ अरे, ऊ पनि पछि लाग्दै लाग्दै गएछ अरे। अनिखेरि आफ्नो बाउले हजुर बाउलाई फाल्न लागेको देखेर अब केही काम लाग्ने भएन, के पनि घरमा हेल्प पनि छैन, केही पनि छैन, शरीर पनि त्यस्तो भयो भने गरेको देखेर सानो नातिले सोचेछ अरे, बुवा बुवा फालिदिइहाल्नु, हजुरबुवालाई त फालिदिइहाल्नु, तर डोको चाहिँ नफाल्नु है, प्लिज सेभ the basket भनेर। अनि किन बाउ त छक्क पऱ्यो, किन भन्दा चाहिँ भोलि पर्सि मलाई पनि त चाहिन्छ नि हजुरलाई, हजुर पनि त्यो भइसकेपछि त्यो बेलामा चाहिँ हजुर पनि काम नलाग्ने भएपछि मैले पनि त फाल्नुपर्छ, सो सेभ the basket अथवा त्यो डोको राख्नु है भन्ने। त्यो कथा त हामी सानोमा हुँदा सुनेको र सबैले आफ्नो डिफ्रेन्ट भर्सनमा सुन्नुभएको होला, तर यो कथा त नेपालीहरूलाई थुप्रैलाई थाहा छ। र मैले पनि आफ्नो त्यो एजिङको बेलामा अथवा नर्सिङ होम त्यो फ्यामिलीको गर्दा चाहिँ त्यो भनेर यो कथा नेपाली परिप्रेक्ष्यमा सुनेको कथा राखेर अनि सुरु गरेको थिएँ, रिसर्च पेपर सुरु गरेको थिएँ त्यतिखेर। अनि त्यो कथा चाहिँ आज त्यतिखेर आफू विद्यार्थी थिएँ र पेपर लेख्दा गरेको थिएँ भनेदेखि आजभन्दा 22 वर्ष अगाडि भनेदेखि अहिले आएर आफू यहीँ अमेरिकन युनिभर्सिटीमा पढाइरहँदा एज अ प्रोफेसर उभिरहँदा चाहिँ त्यो कथा नि सेयर गरेँ, मैले लेखेको कुरा पनि सेयर गरेँ र त्यसको साथसाथै अर्को के कुरा भनेर चाहिँ पनि सेयर गरेँ भनेदेखि पहिला जुन बेलामा त्यो एजिङ पपुलेसनको कुरा गर्दा चाहिँ मैले मेरो बुवा आमा अथवा मेरो सासू ससुरालाई त्यहाँ पिक्चर गर्न सक्थेँ भनेदेखि र त्यतिखेर चाहिँ मलाई एउटा सपना भएको थियो। त्यतिखेर लेख्दा सपना मतलब म I always like to write my journal होइन, जर्नलिङमा गर्छु थुप्रैदेखि र त्यतिखेर चाहिँ मैले जर्नलमा त्यो पेपर लेखिसकेपछि त्यो क्लास डिस्कसन भएपछि के लेखेको थिएँ भने कुनै दिन एउटा यस्तो ओल्ड एज होम बनाउन चाहन्छु जसमा चाहिँ म मेरो बुवा आमालाई अथवा मेरो सासू ससुरालाई चाहिँ त्यहाँ कस्तो राख्न चाहन्छु भनेर त्यतिखेर लेखेको थिएँ भनेदेखि त्यही कुरा जब मैले आफैले पनि फ्यामिली स्टडिज पढ्दै गएँ, अनि त्यतिखेर पढ्दै जाँदा चाहिँ मलाई त्यस्तो ठाउँमा जब when I as, होइन, म एज भएपछि म त्यस्तो ठाउँमा चाहिँ म आफ्नो लागि पनि म बस्न चाहन्छु भनेर लेखेको थिएँ। त्यो पनि डायरीको पार्ट नै थियो। यति हुँदै गएपछि अनि जब हामीले छोराछोरीहरूसँग एउटा फ्रिक्सनको कुरा गर्छौँ, जेनेरेसन ग्यापको कुरा गर्छौँ, एकले अर्कालाई नबुझिने कुरा गर्छौँ र झन् जब उमेर त बढ्दै गएपछि त कस्तो नबुझ्ने बाबुआमा भएको जस्तो भन्ने हुन्छ, शरीरले पनि साथेको हुँदैन, कमाइ पनि को हुँदैन भने जस्तो उनीहरू एक किसिमको भार हुन जान्छन् जब छोराछोरीलाई। त्यस्तो बखत आउँदा जब हामी मेन्टल हेल्थको कुरा गर्छौँ, हाम्रो पनि घरमा बुवा आमा हुनुहुन्छ भने, हाम्रो घरमा पनि त्यस्तो एल्डरलीहरू हुनुहुन्छ भने त्यो हेर्ने तरिकामा हाम्रो त्यसमा एउटा फरक ल्याउनुपर्छ, यति मात्र भने। र मैले पनि क्लासमा पढाउँदा सोधेँ, what comes to your age, what comes to your mind when you think of the old people भनेर जब सोधेँ, अनि उनीहरूले चाहिँ भन्दा कसैले चाहिँ रिङ्कल्स भने, कतिले चाहिँ खैरे बच्चाहरू हुने होइन, कतिले रिङ्कल्स भने, कतिमा चाहिँ एकदम त्यो डिसेबिलिटी होइन, काम गर्न नसक्ने भने, सोसल सेक्युरिटी भने, कति धेरै नेगेटिभिटीहरू थुप्रै कुरा सुन्यो। र त्यति 30जना विद्यार्थीहरूमध्ये एकजनाले मात्र विजडम भन्यो होइन। भनेपछि त ओभरअल जुन ट्वेन्टिज थर्टिजको बच्चाहरूले हेर्ने हुँदा त उनीहरूको लागि त त्यो ओल्ड एज भनेको त something that they want to avoid, they do not want to be there भन्ने किसिमको देखिँदो रहेछ होइन। अनि त्यही भएर त उनीहरूलाई एउटा मैले असाइनमेन्ट गर्न दिएको थिएँ। त्यो असाइनमेन्टमा चाहिँ मैले के भन्यो भने सबै लेक्चर सकेपछि चाहिँ "Write a letter to your 80 old year self" भनेर एउटा दिएको थियो असाइनमेन्ट होइन। आफू अहिले सबै गरेर चाहिँ तिमी आफू 80 इयर्स भएको सम्झेर तिमीले आफूले आफूलाई नै एउटा चिठी लेख, जसमा चाहिँ तिमीले what are some of the things that you want to reflect, how you want to see yourself भनेर भन्दा त्यो लेख्न दिँदा चाहिँ धेरै स्टुडेन्टहरूले के भन्यो भने I need some time" भनेर भने, that's fine भनेको थिएँ। र सबैले जब त्यो बुझाए नि, त्यो चिठी बुझाए आफूले आफूलाई लेख्दा भन्दा त्यो चिठीहरू, त्यो 30वटा चिठीहरू पढ्दा चाहिँ धेरैजनाकोमा चाहिँ के भन्ने कुरा एउटा रिपिटेड कुरा देख्यो भने चाहिँ मलाई I want to be treated with dignity, मलाई चाहिँ मान गरेर हेऱ्योस्, मैले आफ्नो त्यो एउटा देख्यो भनेदेखि अर्कोमा चाहिँ मैले आफूले रहर गरेका कुराहरू, मेरो बकेट लिस्टको कुराहरू मैले के भन्छु, अहिले म ट्वेन्टिजमा छु तर मैले पढेर यो गरेर गर्छु भन्ने कुराहरू गर्न सकौँ, म ट्राभल गर्न सकौँ, मेरो रिलेसनसिपमा को होला त्यस्तै भइरहोस्, मेरो फ्यामिलीले ट्रिट गरोस् भनेर त the things that we see, अब हाम्रो एल्डरहरूले जे कुरा एक्सपेक्टेसन गरिरहेको हुन्छ नि ती कुराहरू त्यहाँ देखियो। जुन विद्यार्थीहरूले पहिला भन्दा चाहिँ ओल्ड एज भन्दा साथ एउटा नेगेटिभ कनोटेसनहरू जोडेको थियो भने जब उनीहरूले आफैले आफैलाई चिठी लेख भने त्यो कुराहरू चाहिँ त्यसमा देखियो होइन। त्यो गर्दा चाहिँ कस्तो एउटा रमाइलो पनि लाग्यो, किनभने हामीले कति कुरामा बिर्सिरहेको हुन्छौँ कि हामी पनि ओल्ड एज हुन्छौँ, हामी पनि त्यो एजमा पुग्छौँ, हामीले पनि बुवा आमालाई हामीभन्दा माथिकाहरूको मानसिकतामा भएर सोच्ने प्रयास गर्नुपर्छ भन्ने कुरा बिर्सिन्छौँ, किनभने जे छौँ त्यही नै संसार हाम्रो लागि लाग्छ र नपुगेको नभएको कुराहरू चाहिँ त्यो रिस थोपर्नलाई, त्यो चित्त दुखाइ थोपर्नलाई, त्यो गाली गर्नलाई, त्यो गर्नलाई एउटा चाहिँ पोख्ने भाँडा जस्तो बनाइरहेको हुन्छौँ र आफूभन्दा ठुलो मान्छेहरूको मेन्टल हेल्थको ख्यालै नगरिकन उनीहरूलाई वचनले कति घोचेको हुन्छ अथवा उनीहरूलाई कति दुखाएको हुन्छ भन्ने कुरा त्यो वास्तै नगरिकन हामी आफ्नो आवेग मात्र, आफ्नो रिस मात्र पोखिरहेको हुन्छौँ भने जब हामी उहाँहरूको सुजमा बसेर हेर्छौँ नि, जुन बेला चाहिँ शरीर नै कमजोर भइरहेको हुन्छ र जुन बेला चाहिँ परिवारहरूले केही नभए त्यतिखेर खानु पनि पर्या हुँदैन धेरै, एक त स्वास्थ्यले नै धेरै खान दिँदैन होइन, पच्दैन, मान्छेसँग थोरै खाएर तर मिठो बोली मात्र सुन्ने पनि कस्तो हुन्थ्यो होला, मेरो बालबच्चाहरूले मेरो आफन्तहरूले अलिकति अप्रिसिएट मात्र गरिदिए, अलिकति सम्झे मात्र भए नि कस्तो हुन्थ्यो होला भने त्यो भन्ने समयमा जब चाहिँ दुर्वचन हुन्छ अथवा नबुझेको हुन्छ होइन, एउटा ब्लेम हुन्छ, त्यसले गर्दा चाहिँ उनीहरूको स्वास्थ्यमा धेरै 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 नराम्रो असर पारिरहेको हुन्छ। र यही प्रसङ्ग भन्दा आज यत्रो स्कन्द माताको दिनमा माता पुत्रको सम्बन्ध गर्दाको कुरा गर्दै गर्दा ओल्ड एजको कुरा गर्दा चाहिँ फेरि एकचोटि मैले आफैले पनि देखेको सपना चाहिँ सम्झिन चाहेँ, जुन चाहिँ मैले केही महिना अगाडि यस्तै गरेर मेरो टिकटकमा बोलेको थिएँ, सेयर गरेको थिएँ। र त्यसमा चाहिँ मेरो त्यो सपना चाहिँ एउटा साथी क्याफे इस्टाब्लिस गर्ने भन्ने थियो। र साथी क्याफे जसले मेरो त्यो पहिलाको एपिसोड सुन्नुभयो उहाँहरूलाई थाहा होला, तर जसले सुन्नु भएको छैन त्यतिखेर चाहिँ मैले के भनेको थिएँ भने जब चाहिँ when I become to the age, जब भनौँ न अहिले जो पनि जो चाहिँ फिफ्टिजमा हुनुहुन्छ अथवा त्योभन्दा माथिको एजमा गइरहनु भएको छ, म आफै पनि भनेदेखि म यस्तो ओल्ड एजमा मेरो ओल्ड एज चाहिँ यस्तो ठाउँमा बिताउन चाहन्छु जसमा चाहिँ म जस्तै लाइक माइन्डेड मेरा साथीहरू हुन्, अथवा चाहिँ जहाँ बस्दा चाहिँ मैले आफू आफू हुन पाऊँ, अरूले चाहिँ भनेर ए यस्तो भयो, बुढाबुढी भएपछि यस्तो गर्यो यस्तो गरेन भनेर चाहिँ त्यो पारिवारिक त्यो गृहस्थको एउटा सानातिना कुराहरूमा फसेर चाहिँ मेरो मानसिक स्वास्थ्य नबिग्रियोस् हुन्छ नि, त्यस्तो ठाउँमा बस्न चाहन्छु जहाँ चाहिँ मैले पढेको किताब म जस्तै बुझ्नेले बुझोस्, अथवा चाहिँ मैले गाएको गानाको सुरु गरेको कुराको अर्को मेरो साथीले अन्तरा गाओस् होइन, त्यस्तो ठाउँमा चाहिँ जहाँ आफू आफू भएर फक्रिन सकियोस् र केही गरेर त्यसरी चाहिँ बिताउन चाहन्छु भनेर भनेको थिएँ। र that is on my dream होइन, किनभने जब मैले पहिले when I was in 20s and I was writing that research paper that त्यो बच्चाले फाल्न लग्यो भनेर, र अनि त्यतिखेर चाहिँ थुप्रै नर्सिङ होमहरूमा ओल्ड एज होमहरूमा भिजिट गर्दा चाहिँ उनीहरूले चाहिँ म यहाँ बस्नु पर्नै मन छैन, वर्षको एकचोटि मात्र मेरो छोराछोरी मलाई भेट्न आउँछन्, I would rather drink poison than be here in the nursing home भनेको त्यस्तो वृद्धहरू भेटेर आएको थिएँ। जब त्यो ट्वेन्टिजमा 2002-3मा चाहिँ त्यो पेपर लेखेको थिएँ भने पछि गएर जब म आफै नै यो एज अ फ्यामिली साइन्टिस्ट मैले काम गर्दै आएँ त्यतिखेर भन्दा 2018-19मा चाहिँ फेरि लेख्दा चाहिँ म यस्तो बनाउन चाहन्छु जहाँ चाहिँ म खुसी भएर बस्न सकौँ, जहाँ चाहिँ मलाई त्यो एभ्री डेको सानातिना कुराहरूले नजमैलोन्, आफू भएर बाँच्न पाऊँ। मेरो त किनभने सर्टेन एजमा आइपुगेपछि जब मान्छे फिफ्टिजमा हुन्छ नि, बच्चाहरू हुर्किसकेका हुन्छन् होइन, त्यो बच्चाहरू हुर्किसकेपछि उनीहरूलाई दिनुपर्ने एउटा शिक्षा संस्कार दिइसकेपछि जहिले पनि उनीहरूको नै मात्र त्यो वे अफ लाइफमा चाहिँ चल्नैपर्छ भन्ने छैन, किनभने हरेक मान्छेको आफ्नो इन्डिभिजुअलिटी हुन्छ, आफ्नो आफ्नोपन, आफ्नो आफ्नो इच्छा, आफ्नो आफ्नो सपना, आफ्नो आफ्नो आकाङ्क्षा, आफ्नो आफ्नो टेस्ट लिएर आएको हुन्छ र एउटै आमाले जन्माएको दुइटै सन्तान त उस्तै हुँदैन, ट्विन्समा पनि दुइटाको फरक हुन्छ भनेदेखि त अरू सबैसँग कुरा मिल्नुपर्छ भन्ने छैन। तर त्यस्तो बेलामा पनि आफ्नो स्पेसली ओल्ड एज हुँदा यस्तो ठाउँमा बस्न सकियोस् जहाँ हुँदा चाहिँ आफूले मन लागेका कुराहरू गर्न सकियोस्, मन लाग्दा पढ्न पाइयोस्, मन नलाग्दा सुत्न पाइयोस् भनेपछि। तर कसैले के भन्ला के गर्ला भनेर र त्यसमाथि पनि माया रेस्पेक्टको सट्टा चाहिँ अहिले आएर चाहिँ यसले त केही कामै नगर्ने भयो, मैले जस्तो गर्न सकेन भनेर त्यो एक्सपेक्टेसनमा त्यो एउटा जेनेरेसन रिभर्स हुन्छ नि, त्यो बच्चाहरूकोमा आफूभन्दा सानाहरूकोले चाहिँ उनीहरूले चलाएको अनुसार उनीहरूको दौडादौडमा चाहिँ जब मान्छे ट्र्याप हुन्छ त्यतिखेर चाहिँ त्यसले मानसिकतामा धेरै नै धेरै शारीरिक स्वास्थ्य र मानसिक स्वास्थ्यमा धेरै नै नकारात्मक प्रभाव पारिरहेको देखिरहेको हुन्छ। र यो सबै जोडिरहँदा फेरि आज एकचोटि यस्तो स्कन्द माताको दिनमा फेरि मेरो त्यो सपना सम्झिन चाहेँ, साथी क्याफेको सपना भनिहालिने एकैचोटि पुरा हुने कुरा होइन। जुन बेलामा मैले कुनै बेलामा बोलेर यहाँहरू सबैलाई सेयर गरेको थिएँ त्यतिखेर यहाँ अमेरिकाबाट मात्र नभई नेपालबाट, अस्ट्रेलियाबाट, युकेबाट होइन, थुप्रै देशहरूमा हुनुभएको नेपालीहरूले कति मिठो कमेन्ट गर्नुभएको थियो मलाई र पठाउनु भएको थियो कि आफ्नो पनि त्यो ओल्ड एजमा त्यो टाइममा त्यस्तोमा म पनि बस्न चाहन्छु, त्यो साथी क्याफे भन्ने टेक्सासमा मात्र हो कि नेपालमा पनि छ कि भनेर थुप्रै लेख्नु भएको थियो। तर त्यो कुरोमा यति भन्न चाहन्छु कि मेरो एउटा सपना 2030को जुनभित्रमा चाहिँ साथी क्याफे भनेर राख्ने अथवा त्यहाँ आफै बस्ने भनेर छ। र त्यसमा बस्दा चाहिँ जुन एउटा एजिङ पपुलेसन हुन्छ नि, हामी सबैको त्यो नियमितता हुन्छ नि, पहिला उमेर बढ्दै गएपछि सर्टेन एज पुगेपछि आफ्नो रिटायरमेन्ट फेजमा चाहिँ त्यहाँ गएर चाहिँ म त्यसरी बस्न चाहन्छु। चाहे त्यो एउटा कोठा होला, तिनवटा कोठा होला, चारवटा कोठा होला, तर जहाँ आफूले आफ्नो मान गर्न सकिन्छ अथवा आफू जस्तै मिल्ने लाइक माइन्डेड साथीहरू भइन्छ, त्यसमा गएर चाहिँ केही ध्यानको कुरा होस्, ज्ञानको कुरा होस्, सत्सङ्गको कुरा होस्, मिठो कुरा होस्, सपनाको कुरा होस्, त्यो कुराहरू गर्दा चाहिँ कसैले कसैलाई जज गर्दैन, सानो यङ्गर जेनेरेसनले चाहिँ उनीहरूलाई ब्लेम गर्दैन, उनीहरूले गर्न सकेन भन्दैन, जबकि त्यहाँ गएर चाहिँ उनीहरूले त्यो विजडमको सेयरको लागि एक्सपिरियन्सको भ्यालु गरेर आउँछन्। त्यस्तो ठाउँमा बस्न चाहन्छु भनेको थिएँ। पुरा हुन्छ हुँदैन छैन, तर सेयर त गर्नुपर्छ, सपना त देख्नुपर्छ, सपना लेख्नु नै पर्छ। किनभनेदेखि जब त्यो मानसिक स्वास्थ्यको कुरा आउँछ होइन, अनि यो शारीरिक स्वास्थ्य मात्र होइन, मेन्टल हेल्थको कुरा आउँछ नि, जब मनमा कति इच्छा आकाङ्क्षाहरू त्यो लेयर भएर थुप्रिरहेका हुन्छन्, त्यसले आउटलेट पाउँदैन, त्यसले गर्न सक्ने, त्यसलाई पुरा हुने कुरा जब पाइँदैन र त्यसमाथि पनि पारिवारिक झमेलाहरूले, संसारको अरू यावत कुराहरूले चाहिँ त्यसलाई पुरा गर्नुको सट्टा चाहिँ त्यसलाई पुरा गर्न नदिनलाई अथवा चाहिँ ब्लेम गरिरहेको हुन्छ, पुरा नहोस्, राम्रो भएन भनेर भनिरहेको हुन्छ, त्यो नेगेटिभिटी वर्ड्सहरू दिइरहेको हुन्छ। त्यसले गर्दा चाहिँ मान्छे आफैमा कस्तो टाढिँदै जान्छ, आफैसँग टाढिँदै जान्छ। र सानो हुँदामा देखेको कति सपनाहरू, यो गरौँला भन्ने कुराहरू, बच्चाहरू त हुर्कियोस् अनि गर्छु भनेर राखेको कति कुरा हुन्छन्। तपाईँहरू आमाहरू हुनुहुन्छ भने तपाईँहरूले बुझ्न सक्नुहुन्छ, बाबाहरू हुनुहुन्छ भने बुझ्न सक्नुहुन्छ, किनभने पहिलो फेजमा त आफूले नै स्ट्रगल गर्दै गरेको हुन्छ, पढाइ सकाउनेको टेन्सन हुन्छ, पढाइसकेपछि काम पाइन्छ पाइँदैन भन्ने हुन्छ, रिलेसनसिपको हुन्छ, राम्रो जीवनसाथी हुन्छ हुँदैन भन्ने हुन्छ, जीवनसाथी भएपछि बच्चा पाउनुपर्ने हुन्छ, बच्चा भएपछि त्यो बच्चालाई हुर्काउनलाई त अर्को 12 13 14 वर्ष 15 वर्ष त लागिसकेको हुन्छ र त्यसो गर्दा गर्दा आफ्नो जीवन त कहाँ पर छुटिसकेको हुन्छ र आफूलाई मन लागेको कुरा गर्छु भन्दा भन्दै चाहिँ त्यो जीवन चाहिँ एउटा घट्दै गइरहेको हुन्छ। र जहिले भन्छु नि म त 50 वर्ष पुगेपछि चाहिँ जीवन त बोनस हो भन्छु, life is bonus after you become 50 भन्छु र हरेक दिन चाहिँ बोनस लाइफ जस्तो गरेर बिताउन मन लाग्छ। त्यसले गर्दा जे अहिलेसम्म पाएको छौँ त्यो कुरामा जब हामीले एउटा अहोभावले खुसी भएर हेर्न थाल्छौँ भने त्यसमा छ भने त गर्ने कुरा थुप्रै हुन्छ, खुसीको कुराहरू थुप्रै हुन्छ। तर मैले अहिलेसम्म आमै यो नि गर्न पाइनँ, त्यो पनि गर्न पाइनँ, न त परिवारले साथ दिन्छ न मेरो जीवनसाथीले बुझ्छ भनेर त्यो तर्फबाट हेर्न लाग्यो भने त आफ्नो जीवनमा चाहिँ यो मानसिक स्वास्थ्यमा चाहिँ धेरै असर पर्छ। आमै छैन भनेर हेर्दा, छैन भन्दा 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 त्यसैले डिप्रेसनमा लान्छ। त्यही भएर आज यो स्कन्द माताको दिनमा माता र सन्तानहरूको एउटा सम्बन्धको थोरै कुरा गरेँ, तर त्यो माताहरूले पनि आफूले जब सन्तान हुर्काइसकेपछि, ठुलो बनाइसकेपछि, उनीहरूको रिस्पोन्सिबिलिटीबाट मुक्त भइसकेपछि चाहिँ आफूले पनि आफूलाई कतिको हेर्न पर्छ त, अथवा आफूले आफूलाई ध्यान दिएर आफूलाई गर्न मन लागेको कुराहरू कसरी गर्नुपर्छ भन्ने कुरामा मेरो आफ्नै नै कथा सेयर गरेँ। किनभने जुन बेलामा भनिहालेँ नि ट्वेन्टिजमा थिएँ, पढ्दै थिएँ, पेपर लेख्दा चाहिँ मेरो मभन्दा माथिको जेनेरेसनको लागि के गर्छु भनेर चाहेको थिएँ भने उमेर बढ्दै गएपछि, पढ्दै गएपछि, बढ्दै गएपछि म आफू त्यहाँ गर्न चाहन्छु भनेर त्यो मैले आफ्नो डायरीको पान्नामा मात्र नलेखेर चाहिँ यो कुरा यहाँहरूसँग पनि बताएँ। किनभनेदेखि हामी कतिजनाको चाहिँ स्टोरिजहरू सिमिलर हुन्छ, कति गर्न सपनाहरू उस्तै हुन्छ, तर पुरा होला कि नहोला भनेर हामी त्यो सपना सेयर गर्न डराइरहेका हुन्छौँ, सकिरहेका हुँदैन, अरूले के भन्ला भनिरहेको हुन्छ भने। तर मैले चाहिँ केही महिना अगाडि सेयर गरेको थिएँ र आज फेरि आफूले आफूलाई सम्झाउँदैछु, आफूलाई आफैलाई सम्झाएको माध्यमबाट यहाँहरूलाई पनि सम्झाउँदैछु कि यदि तपाईँहरूसँग पनि सपना छ भने सपना देख्नुहोस्, सपना लेख्नुहोस्। जब तपाईँले लेख्नुहुन्छ, आफूलाई मन लागेको कुरा बताउनुहुन्छ कसैलाई भनेपछि त्यसलाई चाहिँ भगवान्ले पनि तिमी आँट म पुर्याउँछु भन्छ अरे। र मेरो पनि साथी क्याफेको सपना पुरा हुन्छ हुँदैन भन्ने थाहा छैन, तर पनि जुन हामी यो पूर्वीय दर्शनबाट आएको छौँ, सनातनी परम्पराबाट आएको छौँ, त्यसमा हेर्दा पनि जीवनको एउटा पक्षमा पहिलो गृहस्थ आश्रम हुन्छ होइन, गृहस्थको फर्स्ट 25 वर्ष हुन्छ भने त्यो 25 नो के अरे गुरुकुलमा जाने अथवा पढ्ने हुन्छ फर्स्ट 25 इयर्स भने 25देखि 50को त गृहस्थ हुन्छ। र त्यो गृहस्थ धर्म हामीले बिताइसकेपछि त्यही नै बेलामा हाम्रो सन्तान हुन्छ, काम हुन्छ, के हुन्छ, सबै कुरा त्यो 25 वर्ष बिताइसकेपछि त्यो 50देखि 75को समय भनेको छ त्यो आफूले एउटा स्व अध्ययन गर्ने एउटा हुन्छ नि, वनमा गएर भनेर वनैमा जानु पर्दैन, तर यस्तो ठाउँमा गएर आफूलाई जहाँ चाहिँ आफ्नो मनमा आनन्द होस्, शान्ति होस्, स्व अध्ययन गर्न पाइयोस्, आफूले आफूलाई चिन्ने मौका पाइयोस् र आफू जस्तै साथीभाइ परिवारहरूसँग बसेर चाहिँ एउटा आनन्दको कुरा गर्न पाइयोस्, खुसीको जीवनलाई फर्केर हेर्दा चाहिँ त्यसले एउटा मुस्कान दियोस् अथवा चाहिँ आफ्नो शरीरलाई मनलाई त्यसले चाहिँ आनन्द दियोस्, न कि जब फेरि अर्कोचोटि फेरि व्यवहारमा भन्दा मेरो छोराछोरीको त यो सक्यो, अब छोराको बिहा गर्नु पर्यो, छोरीको बिहा गर्नु पर्यो, त्यसपछि नाति नातिना हुन्छन्, नाति नातिनाको यो बर्थडे हुन्छ, एउटा बर्थडे के अरे पाँचौँ बर्थडे, दसौँ बर्थडे, उसको 16th 18th फेरि बिहा गर्नु पर्यो। त्यो सर्कल, त्यो एउटा माया जाल भनिन्छ नि, माया मोहको त्यो त चलिरहन्छ। तर त्यो चक्रबाट आफूले कसरी निस्केर आफूलाई पनि अलिकति टाइम दिएर हेर्ने भनेको चाहिँ it's up to you, it's up to us होइन, कसैले जुटाइदिएर ल्याएको हुँदैन, तर तपाईँहरूले कसरी गर्न सक्नुहुन्छ त। मलाई कसैले गर्न दिएन, यो भएन त्यो भएन भने पनि it's up to you, तर होइन ममा त एटलिस्ट म छु, सास छ, अहिलेसम्म म सन्चै छु, यस्तो आनन्दको शारदीय मौसम छ, घाम लागिरहेछ बाहिर, हामीले फ्रीमा पाएको श्वास फेर्न पाएका छौँ। यो सबै हेर्दै जानुहोस् त तपाईँसँग पनि कति धेरै कुरा हुन्छ। तपाईँसँग अट्ठाइ नअट्ने कुरा दिएको छ, प्रकृतिले दिएको छ, जीवनले दिएको छ भनेदेखि त्यसलाई हेरेर चाहिँ आफ्नो त्यो पाएको जीवनको चाहिँ मान गरेर त्यसको मर्यादा राखेर चाहिँ के छैनको सट्टा के छ भनेर हेर्दै जानुहोस्। जब तपाईँले के छ भनेर हेर्दै जानुहुन्छ, यो हुन्छ नि चियाको आधी ग्लास खाली छ भने पनि मैले त्यो I'm right, आधी पुरा छ भने पनि त्यो राइटै हुन्छ। तर मसँग पुरा भएको कुरा के छ त? जीवन छ, सास छ, यस्तो राम्रो घाम लागेको छ, आफन्तहरू छन्, केही नभने बोल्ने मान्छेहरू छन् भनेपछि म सास भएपछि, शरीर भएपछि, स्वास्थ्य भएपछि अरू गर्न सक्छु भनेर त्यो जब अहोभावहरू भएको कुरा भर्दै जानुहुन्छ नि, तपाईँको पोल्टा त भरिँदै जान्छ। तपाईँ खुसी हुने धेरै कुराहरू पाउनुहुन्छ र जब त्यसरी खुसी हुन पाउनुहुन्छ नि, खुसी हुनुहुन्छ, त्यो खुसीको कलेक्ट गर्दै जानुहुन्छ नि सानातिना कुराहरू, त्यसपछि त्यसले तपाईँको शारीरिक मात्र होइन मानसिक स्वास्थ्यमा धेरै ठुलो, धेरै ठुलो असर पार्छ। त्यसले तपाईँमा चाहिँ एउटा जीवन बाँच्ने ऊर्जा दिन्छ। मैले चाहेको जस्तै, मैले पाएको जस्तै, यो अजस्र घामको किरण पाएको जस्तै चाहिँ यो कुराहरू चाहिँ कसरी अरूलाई पनि सेयर गर्ने भन्ने कुरा सिकाउँछ, आफूले दिन सक्नुहुन्छ तपाईँ। र सायद मेरो यो प्रयास पनि त्यही नै हो, जुन यो 99 डेजको मेन्टल हेल्थ अवेरनेसको जुन एउटा जर्नी सुरु गरेको छु, त्यसमा मैले गर्ने त के र, मैले त ठुलो ठुलो कुरा गरेको होइन, ग्रासरुट लेभलको कुरा, परिवारमा वरिपरि बस्दा तपाईँ हामीले नै भोगिरहेको कुरा, गरिरहेको कुरा नै गरिरहेको हुन्छु, कुनै नौलो एकदम ठुल्ठुलो कुरा गरेको हुँदिनँ। तर घरमा बस्दा, परिवारमा बस्दा, आफन्तहरूसँग बस्दा, साथीभाइसँग बस्दा जब तपाईँले आफूलाई पोख्नुहुन्छ नि, कहिलेकाहीँ भनेको कुरा सेयर गर्नुहुन्छ नि, त्यही कथा अरूहरूको पनि हुन सक्छन्, त्यही व्यथा अरूहरूको पनि हुन सक्छन्। त्यसबाट चाहिँ मैले के गर्न सक्छु त, यो सबै मेरो सिचुएसन त यस्तो छ, तर यसबाट चाहिँ म के गर्न सक्छु भन्ने, what can I do about it भन्ने त्यो एटिट्युड चाहिँ तपाईँको नै आउँछ। त्यही भएर जब मैले पनि मेरो एउटा सपनाको कुरा गरेँ, साथी क्याफे भन्ने कुरा गरेँ, जसमा चाहिँ म मेरो लाइफको 50देखि 75 इयर्स चाहिँ बिताउन चाहन्छु भनेर कुरा गरेँ, त्यो अहिलेसम्मलाई सपना हो। तर पनि त्यो सपनामा चाहिँ के भन्न चाहन्छु भने आफ्नोमा एउटा केही सपनादेखि त्यसले ऊर्जा दिन्छ। साथी हुन्छ नि, मैले साथी यसै वर्ड छानेको होइन। साथी भनेको के हो? सेल्फ केयर। एस भनेको सेल्फ केयर हो, ए भनेको अप्रिसिएटिङ your self. आजसम्म तिमी यति गरेर आयौ, यति भएर आयौ, तिमीसँग माया गर्ने हृदय छ भने त्यो हृदयलाई, त्यो शरीरलाई, त्यो मनलाई अप्रिसिएट गर्नुपर्छ। अरूले अप्रिसिएट गर्ला नि, ओहो फलानु कस्तो राम्रो, फलानु यस्तो भनेर भन्ला, अरूको नसुन्नुहोस्, आफैले आफैलाई अप्रिसिएट गर्न सक्नुहोस्। जबसम्म तपाईँले आफूले आफूलाई अप्रिसिएट गर्नु हुँदैन, आफूले आफूलाई स्याबासी दिनु हुँदैन नि, कसैले दिनेवाला छैन। त्यही भएर दिएन भनेर पिर गर्न थाल्नुभयो भने तपाईँको मानसिक रोग, मानसिक स्वास्थ्यमा त्यो ओह्रालो लाग्ने त्यहीँबाट सुरु हुन्छ। त्यही भएर पहिला सेल्फ केयर, एस भनेको, ए भनेको अप्रिसिएटिङ your self होइन, त्यसपछि टी भनेको टाइमली, है हिजो अस्ति मात्र गरेर हरेक दिन आफूले आफूलाई सम्झाउनुपर्छ। आज मलाई त्यसले यस्तो भन्यो, उस्तो भन्यो, मेरो बालबच्चाले मलाई दुखायो, मेरो लोग्नेले सुनेन, स्वास्नीले सुनेन, सासूले भन्यो, ससुराले भन्यो, काममा गर्ने मान्छे यस्तो त्यसो होइन। टाइम टाइममा चाहिँ आफूलाई ओहो म अहिलेसम्म नि छु है, बाँची त रहेको छु नि, ओ my God आज यस्तो राम्रो दिन छ, नौरथाको दिनमा म छु, बोल्न पाइरहेको छु, सुन्न पाइरहेको छु, गरिरहेको छु भनेपछि टाइम टाइममा चाहिँ आफूलाई रिमाइन्ड गर्नुहोस्, आफ्नो केयर गर्नुहोस्। म सन्चै छु नि, अब मैले के गरेर आफूलाई अरू केयर गर्न सकिन्छ भने त्यो टाइमली आफूलाई एप्रिसिएट गर्नुपर्छ, आफ्नो टेक केयर गर्नुपर्छ। त्यसपछि एच भनेको के भन्दा हेल्थमा, स्वास्थ्यमा आज मैले के यस्तो कुरा गरेँ जसले गर्दा मेरो स्वास्थ्यको लागि अलि राम्रो हुन्छ, म खुसी हुने कुरा। जस्तो मेरो लागि त्यो बिहान हिँड्नु भनेको त्यो एकदमै मिठो मेरो लागि चाहिँ, त्यो I cannot trade that thing with anything. बिहान सूर्योदयमा हिँड्दा, त्यो ताराहरू हेर्दै हिँड्दा, नेचरमा एक्लै हिँड्दा मलाई चाहिँ त्यसले ऊर्जा दिन्छ, ह्याप्पिनेस दिन्छ र हेल्थ पनि राम्रो बनाउँछ भने तपाईँहरूलाई पनि ह्याप्पी बनाउने कति कुराहरू छ त्यो गर्नुहोस्। जब तपाईँ ह्याप्पी हुनुहुन्छ नि तपाईँको हेल्थ आफै राम्रै हुँदै जान्छ र हेल्थ राम्रो छ भने ह्याप्पिनेस पनि आउँछ। त्यही भएर एच त्यो भनेदेखि आई भनेको चाहिँ के भने साथीको आई भनेको I can do it. हिजोसम्म तपाईँले गर्नुभएको थिएन, हिजोसम्म तपाईँको संसार हेर्ने नजरिया फरक थियो भने नि आजदेखि गर्नुपर्छ। I can do it. मैले आजदेखि मेरो आफ्नो केयर गर्न सक्छु। मैले आजदेखि मेरो जीवनमा भएको थ्याङ्कफुल मोमेन्टहरू के को छ भने त्यो सुन्न सक्छु। हिजो गरेको थिइनँ, ठिकै छ, तर आजदेखि त गर्न सक्छु। I can do it too. जब त्यो भन्नुहुन्छ नि, तपाईँ यदि डिप्रेसनबाट, एङ्जाइटीबाट, स्ट्रेसबाट, शारीरिक मानसिक अनेक स्वास्थ्य त्यो अवनतितिर गइरहनु भएको छ भने पनि I can do it भनेपछि आजदेखि म के गर्न सक्छु, हिजोको तपाईँलाई सोधेको होइन, आजको यो मोमेन्टको तपाईँलाई अब के गर्न सक्छु त, आजदेखि के एउटा यस्तो कुरा गर्न सक्छु जसले चाहिँ मेरो शरीरमा पनि राम्रो होस्, मनमा पनि राम्रो होस् र अरूलाई पनि गर्न सक्ने भावनामा अझ वृद्धि होस्, होइन? त्यो भनेर जब सोच्नुहुन्छ, साथी भनेको तपाईँ आफ्नै साथी आफै नै हो। यसले तपाईँले पो त भएन, मेरो त तपाईँको जस्तो कहाँ हो र, मेरो त गाह्रो छ, न त मेरो बालबच्चाले भनेको सुन्छन्, न बाबाआमाले सुन्छन्, न सास ससुराको त्यस्तो छन्, न काम गतिलो छ। जब त्यसरी हेर्न थाल्नुहुन्छ नि तपाईँलाई वरिपरि त्यही नै कुरा भगवान्ले दिन्छ अरे, किनभने you focus your energy in all those negativity. जेमा कुरा गर्न चाहनुहुन्छ तपाईँलाई त भरपुर त्यही दिन्छ अरे भगवान्ले। तर जब राम्रो भनेर हेर्न थाल्नुहोस् न, ए मलाई त अहिलेसम्म त यतिको गरेको छ, परिवारहरू पनि ठिकै छन्, बालबच्चा पनि ठिकै छन्, चाहे जति गरिरहेछ, यस्तो ठाउँमा छु, आफूले नि गर्न सक्छु। जब हेर्न थाल्नुहुन्छ नि भगवान्ले त्यही नै भरपुर दिन्छन्। भनेपछि the choice is in your hand, के गर्छौ त भन्ने कुरा आफैले छान्ने, आफैले रोज्ने कुरा हो। त्यस्तै सानोतिनो कुराहरू गर्दा चाहिँ मैले आज यहाँसँग आफ्नै नै कथा सेयर गरेँ। आफैले नै म 20 वर्ष अगाडिको मैले एउटा स्टुडेन्टको रूपमा ओल्ड एज हुँदा गरेको सपनाको कुरा गरेँ भने पछि भएपछि त्यही सपनालाई चाहिँ मैले कसरी चाहिँ आफ्नो कार्यमा उतार्छु भन्ने कुरा गरेँ। सपनाको मात्र कुरा हो अहिलेसम्म, तर आजको 5 वर्षभित्रमा 2030 भित्रमा चाहिँ त्यो एउटा साथी क्याफेमा म आफू बस्न चाहन्छु भने नि, त्यो भनेको चाहिँ मैले आफूले गरेको दिउँसै नसुतिकन खुल्ला आँखाले देखेको एउटा सपना हो। पुरा हुन सक्छ, पुरा नहुन नि सक्छ, तर त्यसको लागि ठुल्ठुलो कुरा भनेर छैन नि। जुन ठाउँमा मैले आनन्दले एक कप चिया खाएर मिठोसँग आनन्दी भएर बस्न सक्छु, मेरो लागि त्यही नै साथी क्याफे हुन जान्छ। र तर हामीले जहिले पनि ठुल्ठुलो कुराको सपनाको पछाडि पछाडि दौडेर चाहिँ आफूसँग भएको कुरालाई एप्रिसिएट नगरेर दुःखी भइरहेको हुन्छौँ। तर जहाँ आफू पुगे, जहाँ मन त्यहीँ वृन्दावन भन्छ नि, त्यस्तो गरी जहाँ तपाईँको साथीभाइ छ, साथी सबैभन्दा माथि हुन्छ, त्यो आफ्नो लागि सबभन्दा आनन्दी ठाउँ हो भने, तर कोही पनि छैन भने तपाईँ आफू त आफ्नो साथी बन्नुहोस् है। आफू जब आफ्नो साथी बन्नुहुन्छ, आफूलाई केयर गर्नुहुन्छ, चाहे तपाईँ चाहिँ एकदम 80 इयर्सको सेल्फ हुनुहोस् अथवा सेभेन्टिजको हुनुहोस् अथवा ट्वेन्टिजमा हुनु, आफू आफूसँग बलियो साथी छ भने अरू संसारलाई आफै रमाइलोसँग बिताउन सकिन्छ। पीडा आउँछन्, प्रब्लम आउँछन्, समस्या आउँछन्, रोग आउँछन्, त्यही भएर त लाइफ छ नि। के पनि कुराको यस्तो पिरै पर्नु छैन, केही पनि समस्या नै आएन, हरेक दिन चुनौतीहरू आएको छैनन् भने त त्यो एउटा कता मैले कुनमा प्रवचनमा केमा सुनेको थिएँ, एकचोटि सोधेँ अरे कि मान्छेले तपाईँलाई चाहिँ के चाहिन्छ त, दिनदिनै प्रब्लम आइरहेछ, पैसा पनि पुगेको छैन, मान्छेहरूले पनि राम्रो ट्रिट गर्दैनन्, त्यस्तो दुःख आइरहेछ, त्यो चाहनुहुन्छ कि अथवा के पनि नभएर आनन्दले सुत्न चाहनुहुन्छ त भनेर सोद्धा चाहिँ धेरैले चाहिँ मलाई त आनन्द यस्तो प्रब्लम केही चाहिँदैन भनेर। ओके ठिकै छ, यहाँबाट अलिक 2 माइल पर जानुहोस्, त्यहाँ चाहिँ ग्रेभयार्ड छ भनेर त्यहाँ चिहान छ, त्यहाँकाहरू आनन्दले they are resting in peace, उनीहरूलाई चाहिँ कुनै पनि प्रब्लम पनि आउँदैन, के पनि आउँदैन, केही गर्नु पर्दैन, कमाउनु पनि जानु पर्दैन भन्दा सबैले no, I would rather have the problems, किनभने लाइफ भनेकै प्रब्लम आउनु हो, समस्या आउनु हो, चुनौती आउनु हो, त्यसैले त तपाईँलाई निखार्छ के कसरी गर्न सकिन्छ भनेदेखि। But it's in your hand what you make out of it, र के गर्न सक्नुहुन्छ भन्ने कुरा चाहिँ तपाईँको हातमा छ। चाहे मेरो जिन्दगीभर समस्याले भरिएको छ भनेर हेर्नुहुन्छ कि अथवा चाहिँ आमै समस्या त छ तर म पनि त छु नि, म कसरी त्यो समस्याहरूबाटलाई चाहिँ त्यसलाई एउटा अवसरको रूपमा लगेर चाहिँ आफूले के गर्न सक्छु त भन्नुभयो भने life becomes a playful beautiful game. सानो बेलामा गुच्चा खेलेको, डन्डी बियो खेलेको, क्यारम खेलेको जस्तै गरी लाइफको गेम हो यो भनेको त। कसरी गर्न सक्नुहुन्छ त, कसरी एउटा पोइन्टबाट अर्को पोइन्टमा पुग्न सक्नुहुन्छ र त्यो यात्रामा के सिक्नुहुन्छ भन्ने कुरा तपाईँहरूमै फरक पर्छ। त्यति भन्दै आजको यो नवरात्रिको पाँचौँ दिन स्कन्द माताको दिन, यो माताले आफ्नो छोराछोरीलाई गरेर भनेको र अनेक माताहरूलाई जसले चाहिँ आफ्नो मेरो केयर भएन, मेरो छोराछोरीले गरेनन्, परिवारले गरेनन्, सन्तानले गरेनन् भने आफू चाहिँ के गर्न सक्नुहुन्छ त्यसमा हेर्नुहोस् है त। त्यति भन्दै फेरि पनि एकचोटि शुभकामना दिँदै र मलाई पनि यहाँहरूको शुभकामना चाहिन्छ भने आउ चाहिन्छ, किनभने नेक्स्ट 5 इयर्सभित्रमा त्यो साथी क्याफे जसमा त्यो एउटा ओल्ड एज होम जहाँ म आफै बस्न चाहन्छु र आफू जस्तै लाइक माइन्डेड साथीहरूसँग बस्न चाहन्छु, त्यो पुरा गर्ने धोको छ, सपना छ, केही नभए पनि तपाईँहरूसँग त सेयर गरेँ नि है। ल त ह्याप्पी दसैँ।